हिजोबाट आन्दोलन गरिराख्नु भएको आन्दोलन यसरी आज यहाँबाट यसरी
ल यति बेला चाहिँ
म आफै यत्तिकै जान्छु क्या, मलाई जानु कुनै समस्या छैन।
धरपकड गरेर प्रहरीले पक्रेर लिएर गइराख्नु भएको छ। हामीले देखिरहेको छौँ यहाँनिर।
ल
यहाँको समस्याको निम्ति हामीले खबरदारी गर्दाखेरि धरपकड गर्ने, हामीले बसे डन्ठा लगाउने, हामी छोड्नुहोस्, म आफै जान्छु, छोड्नु छोड्नु, म जान्छु। मलाई घरको बाटो भनेको छु मैले, होला साथी, मैले घरको बाटो भनेको छु, मैले घरको बाटो भनेको छु, मैले घरको बाटो भनेको छैन।
यसरी यहाँ
यहाँको समस्याको समाधानको निम्ति हो, यहाँ समस्याको समाधानको निम्ति हो। मन परिरहेको छैन, प्लिज भन्नुहोस्। तपाईँहरू प्रशासन हो, तपाईँको आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्। हामीले यहाँको समस्याको समाधान कसरी गर्नुपर्छ भनेर स्थानीय सरकारसँग मात्रै छलफल गरौँ।
रिक्वेस्ट गरेको तपाईँ जानु,
तपाईँहरूले रिक्वेस्ट गर्नुभयो त ठिक छ, यहाँको निकायले गर्नु पर्यो नि त, हामीसँग छलफल बस्नु परेन।
सरकारसँग जानुहोस्,
हामी जान्छौँ त भनेर भनिरहेको छौँ त। अनि खै त आएको हामीले बस्नु बारम्बार, हाम्रो मान्छे यहाँको जननिर्वाचित पठाएको हो त मान्छे, होइन? छलफल गर्नु पठाएको हो त। छलफलमा नबसिसकेपछि के हुन्छ त?
ल यति बेला भने चाहिँ
गाडी बोलाउनु पर्दैन, म हिँडेरै इलाका पुगिदिन्छु क्या, तपाईँहरूको इलाका हिँडेरै पुगिदिन्छु म,
व्यवसायी
हिजोको
होइन? म इलाका हिँडेरै जान्छु, मलाई समस्या छैन कि इलाका।
ल।
वार्ता संवाद बस्नु, तर अब हामीले यसरी जबरजस्ती गऱ्यो भने यसको चाहिँ नराम्रो परिणाम हुन्छ। सिङ्गो धरानको समस्या।
यसरी वडा प्रहरी कार्यालय धरानभित्र चाहिँ यसरी आन्दोलनकारीहरूलाई यो वडा प्रहरी कार्यालय धरानमा दुईजना आन्दोलनकारीहरूलाई यहाँ लिएर आइसकेको
ल यति बेला चाहिँ दर्शक यति बेला चाहिँ हिजो चाहिँ जसले व्यवसायीको नेतृत्व गरिरहनु भएको थियो यति बेला उहाँलाई चाहिँ अहिले यति बेला वडा प्रहरी कार्यालयमा यति बेला नियन्त्रणमा लिइसक्नु भएको छ दुईजना व्यक्तिहरूलाई चाहिँ।
दुईजना व्यक्तिहरूलाई चाहिँ हिजो पीडक भन्ने व्यक्ति जसले आन्दोलनको नेतृत्व गरिराख्नु भएको, बाटो बन्द गरिराख्नु भएको, राममार्ग बाटो बन्द गरिराख्नु भएको, उहाँलाई पक्रेर
ल यति बेला चाहिँ निकै आक्रोशित भइराख्नु भएको छ व्यापारीहरू। उहाँहरू चाहिँ अहिले दुईजनालाई चाहिँ हिजोदेखि उहाँहरूले स्थानीय सरकारसँग माग गरिरहनु भएको थियो। आज त्यो माग पुरा नहुँदाखेरि, स्थानीय सरकार वार्तामा नआउँदाखेरि उहाँहरूलाई आज दुईजना व्यक्तिलाई वडा प्रहरीले यति बेला नियन्त्रणमा लिइसकेको यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु अहिले भानुचोकको परिसरबाट। यति बेला चाहिँ नेपाल प्रहरी र सशस्त्र पुलिस यति बेला चाहिँ आइसकेको छ एपिए। अहिले यति बेला अझै पनि आन्दोलनकारीहरूलाई नियन्त्रणमा गर्नको लागि। ल ल ल ल ल यति बेला भने भानुचोकमा निकै तनावग्रस्त भइरहेका छन् अहिलेका जो व्यवसायीहरू आन्दोलन उत्रिनु भएको थियो। अहिले यति बेला चाहिँ उहाँहरूलाई अझै पनि नियन्त्रणमा लिने कोसिस गरिरहनु भएको छ। अहिलेसम्ममा जो हिजोदेखि चाहिँ उहाँहरूलाई स्थानीय सरकारसँग उहाँहरूको ठुलो माग रहेको थियो, आज त्यो व्यवसायीहरूले यति बेला चाहिँ सडकमै स्थानीय सरकारसँग समन्वय गर्नको लागि उहाँहरूको ठुलो माग रहेको थियो। तर आज स्थानीय सरकार अझै पनि नआउँदाखेरि यति बेला आन्दोलनकारीहरूलाई चाहिँ दुईजनालाई यति बेला नियन्त्रणमा लिन सफल भइसकेका छन् नेपाल प्रहरी। अहिले यति बेला भानुचोकको परिसरमा निकै तनावग्रस्त बनिरहेको छ।
त्यहाँ छ भुपालेर समातेर लग्यो क्या भित्र। तिमी चाहिँ गर न त भनेको।
ल दर्शक यति बेला भने अहिले चाहिँ जो चाहिँ व्यवसायीहरूबाट नेतृत्व गरिने नेतृत्वकर्तासहित दुईजना व्यक्तिलाई आन्दोलनकारीहरूलाई पक्राउ गरिसके पश्चात यति बेला अहिले वडा कार्यालयबाट इलाकातर्फ जाने क्रममा।
गरेकोहरूलाई चाहिँ यहाँबाट इलाका प्रहरी कार्यालय धरानमा सिफ्ट गरिँदैछ। वडा प्रहरी कार्यालय धरानबाट चाहिँ यहाँबाट इलाका लिएर जाने काम भइरहेको छ। दर्शक महानुभावहरू, हामीले यहाँ देखिरहेको छु।
होइन, छिरेको छ त्यहाँ।
जबरजस्ती नगर्नु सर। यहाँबाट यसरी दुईजनालाई केही भन्नुहुन्छ तपाईँहरू?
यता आउने, यता, यता आउने, यता।
यहाँसम्म खिचौँ न।
प्रमुखले धरपकड दमन लगाएर अव्यवहारिकपन देखाएको छ।
हजुर हजुर हजुर।
यो धरान उपमहानगरपालिकाको स्थानीय प्रमुखलाई खबरदारी हामीले हाम्रो सम्पूर्ण पब्लिकहरूको माग गर्दा गर्दै पनि त्यो आवाज चाहिँ हामीले समग्र यो देशी लाइन र भानुचोकको विषयमा चाहिँ उठान गर्दा गर्दै पनि हामीलाई
तपाईँहरूलाई पटक पटक वार्तामा बोलाउँदा नि तपाईँहरू नजानु भएको भन्ने कुरा छ नि।
कहाँबाट वार्तामा बोला, हामीलाई प्रतिनिधि एउटा पठाइदियो, हामी छलफलमा बस्छौँ भनेर बारम्बार भनेको। स्थानीय प्रमुखलाई हामीले विभिन्न तपाईँहरूकै मिडिया मार्फत हामीले बारम्बार भनिएको हो।
तपाईँले वार्तालाई चाहिँ सडकमै बोलाउनु भएको हो?
यो कुरामा सुनवाई नभएको कारणले गर्दाखेरि आज 11 स्थानीय प्रमुखको पनि कुन ठाउँमा राजनीति गर्दो रहेछ, होइन राजनीति गर्ने भएको हिसाबले।
ल दर्शक यति बेला भने अहिले चाहिँ वडा कार्यालयबाट यति बेला चाहिँ इलाकातर्फ दुईजना आन्दोलनकारीहरूलाई यति जस नियन्त्रणमा लिइसके पछाडि लिएर जानुभएको छ अहिले। दर्शक यति बेला भने अझै पनि फेरि र्याली रोकिएको छैन, उहाँहरूको आन्दोलन अझै पनि रोकिएको छैन, शान्त भएको छैन। उहाँहरूलाई जब दुई व्यक्तिलाई आन्दोलनकारी दुई व्यक्तिलाई पक्राउ गरेर लगिसके पछाडि अझै पनि व्यवसायहरू निकै आक्रोशित भएको यो दृश्य देख्न सकिन्छ। ल ल
यो सुन्नुहोस् पहिले यहाँ।
होइन, यस्तो गर्ने हामीले पनि
तपाईँले भन्न खोज्नुभएको के लाने
अब जस्तो आन्दोलन गर्दाखेरि मान्छे लडिराखेको
तपाईँले भन्न खोज्नुभएको लाने भए जसले गल्ती गर्छ उसलाई लाने हो।
अनि हामीले पनि आवाज उठाउनु गल्ती गर्यो, हामीले आवाज उठायौँ।
सुन्नुहोस् न, सुन्नुहोस्, कस्तो आवाज।
अब दुई नम्बर गरेको त गरेको, हेर्नु गरेको हाइवे
तपाईँ सम्बन्धित ठाउँमा जानुहोस् न, यहाँ सुन्नुहोस्, तपाईँ सम्बन्धित ठाउँमा जानुहोस् होइन, तर हाइवे रोक्न पाइन्न, यो हाइवे हो, हेर्नुहोस् एउटा कुरो होइन,
हामी उता हिँडेको क्या,
गरेको
तपाईँ एक दुईजनाको असन्तुष्टि होइन, यो पुरा धरानवासीले होइन हामीलाई यो किन चाहिन्छ भन्ने कुरो हुन्छ त।
यो दुई नम्बर यहाँ सुन्नु
तपाईँको यहाँ स्थानीय सरकारले गर्ने हो नि त, हामीले गर्ने होइन नि त, हामीले गर्ने हो त।
होइन, एउटा
पारी हिँडेको
स्थानीय सरकारनिर जानुहोस् न तपाईँहरू, त्यहाँ जानुहोस् होइन, छलफलमा बस्नुहोस् है।
मैले भन्नु स्थानीय सरकार दुई नम्बर के हो? स्थानीय सरकार होइन, स्थानीय सरकार
यता हिँडेको क्या,
बाटो ब्लक गर्न पाइन्छ?
बाटो ब्लक
तपाईँले कुन कानुनमा लेखिएको छ बाटो ब्लक गर्नु?
यताबाट जान्छौँ नि त, ल हामी यताबाट,
यताबाट
कहाँ लेखिएको छ ल भन्नुहोस् त।
ल यताबाट जान्छौँ नि, हामी यताबाट जान्छौँ।
इलाकै जान्छ।
हामी बाटो ब्लक गरेको होइन, तपाईँ छलफलमा जानुहोस्।
तपाईँसँग शक्ति छ, प्रयोग गर्नुहोस् भइहाल्यो,
मान्छेलाई शास्ति दिन पाइन्न।
तपाईँको शक्ति छ, प्रयोग गर्नुहोस् न त, भइगयो त। हामी इलाका जाने क्या यताबाट। अन्त इलाका गएको
पाइयो त इलाका आन्दोलन यो कस्तो नपाइँदैन र।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, वडा अध्यक्ष मुर्दाबाद, अइन्द्र बेगा मुर्दाबाद, रमेश राई मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, रमेश राई मुर्दाबाद, अइन्द्र बेगा मुर्दाबाद।
प्रहरी कुट्न पाइँदैन, प्रहरी कुट्न पाइँदैन।
व्यापारी कुट्न पाइँदैन, व्यापारी कुट्न पाइँदैन, व्यापारी कुट्न पाइँदैन। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, वडा अध्यक्ष मुर्दाबाद, अइन्द्र बेगा मुर्दाबाद।
दर्शक यति बेला अझै पनि व्यापारीहरूको आक्रोश देख्न सक्नुहुन्छ तपाईँले। यति बेला भानुचोकको परिसरबाट यति बेला उहाँहरूलाई हिजोदेखि उहाँहरूले आन्दोलन गर्नुभएको थियो। आज सोही जसले त्यसको नेतृत्व गरिरहनु भएको थियो आज उसैलाई यति बेला चाहिँ दुईजना आन्दोलनकारीलाई प्रहरीले आन्दोलनकारी दुईजना व्यक्तिहरूलाई चाहिँ उहाँले नियन्त्रणमा लिइसके पश्चात अहिले फेरि अझै धेरै ठुलो समस्या निम्तिएको छ। ल अझै पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीले अझै पनि नियन्त्रणमा लिन खोजिरहेको यो दृश्य मैले तपाईँलाई देखाइरहेका छु। तर पनि अझै उहाँहरू आक्रोशित भइरहेको यो दृश्य मैले तपाईँलाई देखाइरहेका छु। निकै उहाँहरूको।